4 महिनासम्म सिंहदरबारको चौघेराभित्र सीमित रहेको भन्दै गुप्तवासको आरोप खेपिरहेका प्रधानमन्त्री बालेन्द्र शाह पछिल्ला दिनमा एकाएक सक्रिय राजनीतिमा देखिन थालेका छन्। सरकार गठन भए यता सार्वजनिक तथा राजनीतिक गतिविधिमा न्यून उपस्थिति देखाएका शाह मुलुकमा बढ्दो साम्प्रदायिक तनावपछि भने दबावमा परेका छन्। प्रधानमन्त्री बनेपछि शाहले राष्ट्रपतिसँग औपचारिक रूपमा छुट्टै भेटसमेत गरेका थिएनन्। उनी मुख्यत सरकारको दैनिक प्रशासनिक कार्य सम्पादनमा सीमित रहँदै आएका थिए। सेनाको एउटा कार्यक्रममा सहभागी भएको बाहेक अन्य सार्वजनिक कार्यक्रममा उनको उपस्थिति देखिएको थिएन। निजी क्षेत्रसँग सम्बन्ध सुधार गर्न केही प्रतिनिधिमूलक व्यवसायीसँग छलफल गरे पनि उनले राजनीतिक दलहरूबीचको संवाद र समन्वयलाई प्राथमिकता दिएका थिएनन्। यसबीच संसदप्रति व्यवस्था गरेको, अन्य दलहरूसँग संवाद नगरेको तथा उठिरहेका सार्वजनिक प्रश्नहरूको सामना गर्न नसकेको भन्दै सरकारको चौतर्फी आलोचना हुँदै आएको थियो। आलोचकहरूले प्रधानमन्त्री शाह नेतृत्वदायी भूमिकाबाट टाढा रहेको आरोप लगाउँदै आएका थिए। तर कोशी र मधेस प्रदेशमा देखिएको साम्प्रदायिक तनावले परिस्थितिलाई जटिल बनाएको छ। साउन 11 गते मध्यराति सुनसरीको दिवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा दुई समूहबीच झडप भएको थियो। यो घटनापछि स्थिति थप चर्किँदै गएको देखियो। कोशी र मधेसका विभिन्न जिल्लामा हिंसा फैलिँदा यसले देशभर सुरक्षा अवस्था र सामाजिक सद्भावप्रति गम्भीर प्रश्न उठाएको छ। यही पृष्ठभूमिमा प्रधानमन्त्री शाहले आफ्नो सिंहदरबारमा सीमित बसाई अन्त्य गर्दै सक्रियता बढाएका छन्। गृहमन्त्री सुदन गुरुङलाई घटनास्थलमै पुगेर पीडित पक्षसँग संवाद गर्न निर्देशन दिएका थिए। उक्त निर्देशन लगत्तै गृहमन्त्री गुरुङ सुनसरीको दिवानगञ्ज पुगेका थिए। उनले पीडित पक्षसँग छलफल गर्दै सहमति गरेका छन्। उक्त सहमतिले तत्कालका लागि तनाव कम गर्ने प्रयास गरेको देखिएको छ। घटना भएको 4 दिनपछि प्रधानमन्त्री शाहले देशवासीलाई भिडियो मार्फत सम्बोधन गरेका थिए। सम्बोधनमा उनले शान्ति, सहिष्णुता र सामाजिक सद्भाव कायम राख्न अपिल गरे। यद्यपि घटना भएको 4 दिनपछि मात्रै प्रधानमन्त्रीले सार्वजनिक रूपमा प्रतिक्रिया दिएको भन्दै आलोचना भएको छ। जानकारहरूका अनुसार प्रारम्भिक चरणमा नेतृत्वदायी भूमिका नदेखाएको आरोपले सरकारलाई कमजोर बनाएको छ। बढ्दो आलोचना र सम्भावित राजनीतिक अस्थिरताको जोखिमपछि मात्रै प्रधानमन्त्री सक्रिय भएको देखिएको उनीहरूको भनाइ छ। गत फागुनमा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा अभूतपूर्व नतिजा ल्याउँदै शक्तिशाली सरकार गठन गरेका शाहको लोकप्रियता सुरुवाती चरणमै परीक्षणमा परेको छ। जेनजी आन्दोलनपछि आएको जनमतले उनलाई सशक्त जनादेश दिएको भए पनि 4 महिना नपुग्दै सरकारमाथि प्रश्न उठ्न थालेका छन्। संसदप्रति व्यवस्था, राजनीतिक संवादको अभाव र निर्णय प्रक्रियामा पारदर्शिताको कमी जस्ता विषयमा उठेका प्रश्नहरूले सरकारको विश्वसनीयता प्रभावित भएको देखिन्छ। अब सरकारका लागि सबैभन्दा ठूलो चुनौती भनेको सामाजिक सद्भाव कायम राख्नु र द्वन्द्वलाई नियन्त्रणमा लिनु हो। साथै आलोचनाहरूलाई सम्बोधन गर्दै राजनीतिक संवादलाई अघि बढाउनु पनि आवश्यक देखिन्छ। प्रधानमन्त्री शाहको पछिल्लो सक्रियता परिस्थितिजन्य प्रतिक्रिया मात्रै हो वा दीर्घकालीन रणनीतिक परिवर्तनको सङ्केत हो भन्ने प्रश्न भने अझै खुला नै छ। आगामी दिनमा उनको नेतृत्व शैली र निर्णय प्रक्रियाले सरकारको स्थायित्व र विश्वसनीयता निर्धारण गर्नेछ।